सिधै त्यसरी त नभनौँ, कालो कोटै त त्यस्तो होइन, तर सिस्टम भन्दा नि प्रणाली भन्दा नि व्यक्तिको कुनै मान्छेको प्रवृत्तिका कारणले गर्दाखेरि त्यस्तो कुराहरू आएको हुनाले मलाई कता कता हानेको चाहिँ हो। अब तपाईँले यत्रो पसल भन्नुभयो, यो पसल त्यसै भएको होइन। नेपाल एउटा आफैमा स्वर्ग भूमि हो, स्वर्ग राष्ट्र हो, तर यसलाई चलायमान गर्ने यसको नीति निर्माताहरू, राज्यको संरचनाहरू, विधि विधाताहरूको कमी कमजोरीको कारणले गर्दाखेरि हामी सबैले केही दुःख भोगिरहनु पर्नेको यथार्थ हो। मैले तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि यो व्यवसाय गर्दाखेरि 240 रुपियाँ लिएर म काठमाडौँ आएको हुँ र 1400 मैले यहीँ आएर बनाएको हो। काठमाडौँमै आएर काठमाडौँमै के गरिस् भन्दाखेरि अब अचम्म लाग्छ। म त्यतिखेर एसएलसी पास गरिसकेको थिएँ 47 सालमा आउँदाखेरि। अब हिजो जस्तै तपाईँलाई 1000, 1200, 1500ले अहिले नै व्यवसाय गर्ने सम्भावना त अहिले पनि फरक छ, त्यस्तो नरहन सक्छ, हुँदैन। कछुवा र खरायोको कथामा अन्तिममा रेस त कछुवाले जितेको छ, तपाईँले पनि याद होला। खरायो पनि कुद्छ तर आराम गर्छ, फेरि बस्छ, निदाउँछ, अन्तिममा कछुवाले जित्छ, कथाले देखाउँछ।
यतिखेर विशाल नेपाल टिभीको स्क्रिनमा हुनुहुन्छ एकजना अधिवक्ता नरेन्द्र कमल न्यौपाने। उहाँले आफ्नो वकालती पेसामा निष्क्रिय हुँदै आफ्नै व्यवसाय सञ्चालन गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, हामी उहाँको पसलमा सुटिङ गरिरहेका छौँ, उहाँको पसलमै हामी कुराकानी गर्दैछौँ। यहाँलाई विशाल नेपाल टिभीमा हार्दिक स्वागत छ नरेन्द्रजी।
धन्यवाद यहाँलाई पनि
हजुर, अब तपाईँ एकजना चर्चित वकिल हुनुहुन्छ, वकालती पेसा तपाईँको एउटा पहिचान पनि हो। तपाईँले त्यो पेसामा अलिकति निष्क्रियता जनाउँदै आफ्नै पेसा व्यवसाय गरिरहनु भएको छ। के कारणले गर्दा तपाईँले चाहिँ आफ्नो यो वकालती पेसामा निष्क्रिय बन्नुभयो?
धन्यवाद यहाँ क्वेसनको लागि। मैले जुन वकालत पेसाभन्दा अगाडिदेखि नै यो पेसा गर्दै पनि आएको थिएँ र मैले जुन पढिरहेको थिएँ, मैले कानुन पढेँ, अरू विषयहरू पढेँ, पढ्दै आउँदाखेरि यो पेसालाई सँगसँगै यो ल्याएको हुँदाखेरि यो कानुन पनि मैले पढेँ र त्यस पछाडि पेसा गर्दाखेरि मैले के पनि पाएँ भने कतिपय कानुन भनेको चाहिँ यो अन्धो मान्छेले तराजु बोकेको न्याय दिने जस्तो लागेको थियो र म कानुनमा पनि केही सेक्टर काम पनि गरेँ, अहिले पनि गरि नै राखेको छु। तर सेतोलाई कालो र कालो सेतो भन्ने परम्पराको अलिकति विकास भएर कानुनभित्र पनि केही टिकडमहरू भएको देखेर मैले अलिकति यस्तो गरेर खानुभन्दा अलिकति आफ्नै खालको पेसा व्यवसायलाई गरेर खानु चाहिँ उचित हुन्छ भन्ने बुझेर म यो पेसा व्यवसायमा चाहिँ लाग्यो हो।
भनेपछि कालो कोटसँग तपाईँको अलिकति फ्रस्ट्रेसन जस्तो देखियो।
सिधै त्यसरी त नभनौँ, कालो कोटै त त्यस्तो होइन, तर सिस्टम भन्दा नि प्रणाली भन्दा नि व्यक्तिको कुनै मान्छेको प्रवृत्तिका कारणले गर्दाखेरि त्यस्तो कुराहरू आएको हुनाले मलाई कता कता हानेको चाहिँ हो। कोही कोही मान्छेको मैले उदाहरणको रूपमा पनि देखेको छु होइन, निर्दोष मान्छेहरू होइन, अब कानुनको रुल अनुसार हजारौँ दोषीहरू उम्क्युन्, हजारौँ दोषीहरू जाउन्, तर निर्दोष एउटा पनि नपरोस् भन्ने कानुनको सर्वमान्य सिद्धान्त छ। त्यो सिद्धान्तलाई पालना भएको देखिएन। कतिपय कुराहरूमा निर्दोष मान्छेहरू पनि दोषी ठहरियाएर विभिन्न कालखण्डमा बसेको मैले पाएको हुँदाखेरि अब यही मात्रै पेसालाई सम्हालेर यो नहुने कुरालाई राम्रो छ भनेर बुझाएर मैले आफ्नो पेसा गर्नु, पेट भर्नु, मेरो जीविका गर्नु मैले उचित ठानिनँ। जो जो मान्छे अन्यायमा परेका छन् तिनीहरूलाई त्यही किसिमको सहयोग गर्ने र आफ्नो सानो पेसा व्यवसाय गरेर पनि जीविका चलाएर अगाडि बढ्ने यो प्रवृत्ति मैले विकास गर्ने। र कानुनको जुन तपाईँले कालो कोटको उदाहरण पेस गर्नुभयो, आज धेरै वकिलहरू, धेरै न्यायाधीशहरू, सबैलाई त म भन्दिनँ, कतिपय मानिसहरू ती पेसाका मान्छेहरू आफ्नो मात्रै कसरी हुन्छ पेट भर्न, कसरी कमाऊ र अगाडि बढ र सुख सयल मोज मस्ती गरौँ मात्रै भन्ने मनासय त्यस्ता मान्छेको भएको हुँदाखेरि यो पेसामा पुरै लागेर गर्नु हुँदैन भन्ने मैले बुझेर नै म यो पेसा व्यवसाय पनि आएको र त्यसलाई पनि मैले थाहा राखेर एउटा साइड जबको लाएर म काम चाहिँ गरिरहेको छु।
हजुर, अब फाइदाको हिसाबले हेर्दाखेरि तपाईँले यत्रो पसल सञ्चालन गरिरहनु भएको छ, जीविकोपार्जन हुने सम्भावना कतिको हुन्छ, कति कमाउनुहुन्छ?
अब तपाईँले यत्रो पसल भन्नुभयो, यो पसल त्यसै भएको होइन। पृथ्वीनारायण शाहको भनाइअनुसार पनि मेरा साना दुःखले आर्जिएका मुलुक होइन भने जस्तै यो पसल तपाईँलाई मैले सुरु गर्दाखेरि मैले 1400बाट सुरु गरेको यो मेरो पसल हो, तर मैले गरेको 47 सालदेखि हो र आजसम्म आउँदाखेरि धेरै त्याग गर्नुपर्छ, समर्पण पनि गर्नुपर्छ, त्यसै यो पसल त्यसरी हुँदैन। तर हरेक मान्छेले काम गर्दाखेरि पनि निरन्तरता, धैर्यता, अनुशासन, लगनशीलता हुन जरुरी छ।
जो मान्छे, जो संस्था, जो परिपाटी त्यसमा लाग्दैन ती मान्छेहरू फेल हुन्छन् भन्ने किसिमको एउटा उदाहरण दिनको लागि पनि मैले यो पेसालाई निरन्तरता दिँदै आएको हुँ। र 47 सालदेखि नै मैले यो कपडा, लत्ता कपडा फेन्सी गर्दै पुरानो सानो ठाउँबाट बिस्तारै गर्दै आएको हुनाले आज यहाँहरूले यो जुन देख्नुभयो, यहाँको मिडिया मार्फत पनि देख्नुभयो र गर्वकै विषय हो। र मैले जुन अघि तपाईँलाई वकालतको कुरा गर्दाखेरि पनि एकैचोटि कानुन पढ्ने बित्तिकै ह्वाट्टै कमाउँ ह्वाट्टै जाउँ भन्ने मान्छेहरू जुन छन्, हो त्यस्ता मान्छेले देश बिग्रेको हुँदाखेरि म पनि स्लोली स्लोली जाँदै बिस्तारै काम गऱ्यो भने सफलतामा चुमिन्छ भन्ने बुझेर नै मैले यी दुइटै विषयलाई, दुइटै पाङ्रालाई बिस्तारै हाँक्ने मैले निर्णय गरेको हुँ।
हजुर, अब अहिले त युवाहरूको कस्तो देखिन्छ भन्दाखेरि अहिले बेरोजगार युवाहरूको सङ्ख्या धेरै छ, दिन प्रतिदिन अझै पनि बढिरहेको अवस्था छ, विदेश जाने लर्को पनि छ होइन। अहिले यो कोभिडको सङ्क्रमणको कारणले गर्दाखेरि केही रोकिया पक्कै पनि छ, तैपनि विदेश जाने क्रम अहिले पनि रोकिया छैन। देशमा काम गर्ने वातावरण छैन, रोजगारीको अवसर छैन भन्ने पनि प्रशस्त भेटिन्छन्। के नेपालमा रोजगारीको अवसर छ कि छैन, स्वरोजगार हुने सम्भावना कतिको देख्नु भएको छ नरेन्द्रजीले?
महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो। यसमा मैले अलिकति ध्यान दिएर भन्नुपर्दा र बोल्नु पर्दाखेरि नेपाल एउटा आफैमा स्वर्ग भूमि हो, स्वर्ग राष्ट्र हो, तर यसलाई चलायमान गर्ने यसको नीति निर्माताहरू, राज्यको संरचनाहरू, विधि विधाताहरूको कमी कमजोरीको कारणले गर्दाखेरि हामी सबैले केही दुःख भोगिरहनु पर्नेको यथार्थ हो। अस्थिर राजनीति, स्थिर नहुनु, मुलुक खिचातानीमा जानु, लोभी पापी हुनु, अन्याय अत्याचार गर्नु र घुसखोरी रहनु, यी यसका कारक तत्त्वहरू हुन्। यदि र विदेश जाने जुन मानिसहरू बेरोजगारी भए भन्ने कुरा छ, बेरोजगारी हाम्रा पाखा पन्धरा, हाम्रा कन्दराहरू, हाम्रा तराईका भूमिहरू आज बाँझै छन्। ती बाँझो भूमि खस्रिने हामीलाई के लाग्छ? अल्छी लाग्छ। म राज्यलाई, संरचनालाई मात्रै दोष दिँदिनँ, हामी नागरिकहरूको बिचमा पनि कमी कमजोरी छ भन्ने मेरो लागेको छ। हामी नागरिकहरू पनि हामी आफ्नो ठाउँमा उभिएर त्यसलाई धैर्यता, अनुशासन, लगनशीलता गरेका छैनौँ जस्तो मलाई लागिरहेको छ। किनभने हामी आफ्नो काम गर्न लजाउँछौँ। हाम्रो पाखा पखेरा खस्रन, वैज्ञानिक पद्धतिले कृषि उत्पादन गर्न, पशु पक्षीको हित र जित गर्न र ती उत्पादनहरूलाई प्रयोग गर्न हामी जान्दैनौँ। तर कतिपय विदेशबाट आएका मान्छेले पनि उताको केही कुराहरू अनुभव बटुलेर नेपालमै विभिन्न पेसा व्यवसाय गरेका उदाहरण पनि प्रशस्त छन्। र हामीलाई यहाँ यति कुराको खाँचो छ, हरेक युवाहरूलाई, युवतीहरूलाई मानसिक र शारीरिक रूपमा उनीहरूलाई एक्सपर्ट बनाउन जरुरी छ, त्यो मापदण्ड बनाउन जरुरी छ। त्यो बनाउने चाहिँ स्वस्फूर्त आफूले पनि प्रयास गर्ने र राज्यका निकायहरूले पनि त्यसलाई सहयोग गर्ने, यो काम कुरो गरौँ र हाम्रा जल, जमिन, जङ्गल यी वस्तुको राम्रो प्रयोग गर्यो भने नेपाल एउटा उर्वरा भूमि बन्न पनि सक्छ। र हामी बिचमा तपाईँलाई म बेरोजगारीको अलिकति कुरा दिउँ, यहाँ चटकै हुन्छ, मान्छे त्यहाँ जादु हेर्न जान्छ, त्यहाँ रत्न पार्कमा त्यत्तिकै घाम तापेर मान्छे बस्छ। तर त्यहीँ एउटा अब विदेशीबाट आएको मान्छेले चाहिँ, इन्डियाबाट आएको मान्छेले चाहिँ एउटा डाली र ढाकीमा काम व्यापार गरेर मजाले कमाइरहेको हुन्छ। भनेपछि हाम्रो अल्छीपन्ता पनि हो।
सर्पो नचाएर पनि कमाउँछन् होइन?
त्यस कारणले गर्दाखेरि मैले के भन्दैछु भने हामी बिचमा नागरिक पनि धेरै गलत छ, हामी युवाहरू पनि त्यसको प्रयोग गर्न नजानेर, हिँड्न नजानेर, काम गर्न नजानेर बेरोजगारी भएका हुने भन्ने लागेको छ। र यसमा धैर्यता साथ काम गऱ्यो भने नेपालमा यस्ता प्रशस्त यस्ता सम्भावनाहरू चाहिँ म देख्छु।
हजुर, अब नरेन्द्र दाईले सुरुमा 1400बाट व्यापार सुरु गर्नुभयो होइन, 1400 पनि धेरै कठिनाइसँग जुटाउनु भयो होला। अहिले दाईको यो व्यापार कतिसम्म पुगेको छ अहिले? ठ्याक्कै भन्दाखेरि अहिले लगानी कति जति पुग्यो होला
अब अहिले यसको ठ्याक्कै हिसाब किताब त मैले ल्याएको छैन।
अनुमानित रूपमा?
तपाईँले जुन 1400 कमाउन पनि तपाईँले धेरै मिहिनेत गर्नुभयो कि भनेर प्रश्न गर्नुभयो, यथार्थ पनि हो। मैले तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि यो व्यवसाय गर्दाखेरि 240 रुपियाँ लिएर म काठमाडौँ आएको हुँ र 1400 मैले यहीँ आएर बनाएको हो। काठमाडौँमै आएर काठमाडौँमै के गरिस् भन्दाखेरि अब अचम्म लाग्छ। म त्यतिखेर एसएलसी पास गरिसकेको थिएँ 47 सालमा आउँदाखेरि, तर पनि काठमाडौँमा ज्यामी काम भन्दा अलिकति लाजमर्दो कुरो चाहिँ नहोस् कसैलाई। यदि तपाईँका मिडियाबाट अरूलाई पनि जान्छ भने उनीहरूको दिमागमा पनि घुसोस्। म चाहिँ भन्न चाहन्छु, मैले 17 दिनसम्म ज्यामी काम गरेको हो। 17 दिनमा मैले 1400 रुपियाँ कमाएको हुँ। त्यसकै प्रतिफलको स्वरूप मैले यो व्यापार गरेको हुँ। अहिले तपाईँको व्यापारको लगानीको साधारण हेर्नुहुन्छ भने मेरो 25-30 लाखको प्रोपर्टी छ। र यो मैले उदाहरण तपाईँहरू सबै मिडिया हेर्दै हेर्दै हुनुहुन्छ, कोही युवाहरूको यस्तो दिमागमा आयो भने भित्री मनले लाग्नु भने सफलता चुम्न त्यति साह्रै विदेशमै त्यो अरब कतारका ताता घाममा जानुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर, अब कोही युवा कस्ता पनि हुन सक्छन् भन्दाखेरि लाखौँ पैसा नहुन नि सक्छ, 25-30 लाख रुपियाँ अहिले तत्काल लगानी गर्ने वातावरण पनि नहोला, पैसा पनि नहोला। थोरै लगानीबाट पैसा कमाउने तरिका या त्यस्तो बिजनेस गर्न सकिन्छ कि सकिँदैन नरेन्द्रजी?
यहाँको प्रश्नअनुसार अब हिजो जस्तै तपाईँलाई 1000, 1200, 1500ले अहिले नै व्यवसाय गर्ने सम्भावना त अहिले पनि फरक छ, त्यस्तो नरहन सक्छ, हुँदैन। तर हिजोको 1400-1500 र आजको 10-15 हजार मलाई उस्तै उस्तै लाग्छ। त्यो 48-50 सालको 100 र अहिलेको 1000 बराबरै हो। मैले सबै आँकडाको मैले म्याथमेटिकल निकालेर मैले यहाँलाई भनिरहेको छु। अब अहिले तपाईँलाई सानो 20-25 हजार, 30 हजार, 40 हजार, 50 हजारले व्यवसाय गर्ने र एउटा दुईवटा परिवार पालिने चाहिँ प्रशस्त सम्भावनाहरू छन्। तपाईँलाई ठेलागाडामा 10,000को तरकारी राख्यो भने ठेलागाडाको 7,000 अथवा बढी 10,000 भएछ र ठेलागाडा एउटा, त्यसले 10,000को तरकारी मजाले राख्यो भने त्यसले 2,000 कमाउँदो रहेछ। मलाई प्रत्यक्ष यहीँ पेटीमा यो बाटैभरि पनि मैले अनुभव गरेर उनीहरूसँग पनि मैले परामर्श गरेर ल्याएको छु। मकै पोल्नेले बनाउँदो रहेछ, सागसब्जी बजार ल्याउनेले बनाउँदो रहेछ, साबुन फ्याक्ट्रीमा सामान्य साबुन फ्याक्ट्रीको काम गर्नेले बनाउँदो रहेछ, बिजुली फ्याक्ट्रीमा बनाउँदो रहेछ। भनेपछि हाम्रो इच्छा शक्ति, विलिङ पावर हुन जरुरी छ। हामीसँग त्यो विलिङ पावर छैन। हामीसँग के गर्छौँ, मोज मस्ती गर्छौँ, त्यो प्रयोग गर्ने ठाउँमा चाहिँ अर्को ठाउँमा जान्छौँ त 20,000 भने हामी कहीँ गएर होटल रेस्टुरेन्टमा गएर बस्छौँ र सक्यो मेरो पैसा भन्छौँ, होइन। र काठमाडौँमा अत्यन्तै सम्भावना छ र अति सस्तो सहर, विश्वका सस्तो सहरमा मैले काठमाडौँलाई भन्छु, किनभने यहाँ 100-150मा खाना पाइन्छ, 3-4 हजारमा कोठा पाइन्छ भने त्यस्तो सजिलो ठाउँ 15 रुपियाँमा 20 रुपियाँमा रिङ रोड घुम्न पाइन्छ। यस्तो सस्तो ठाउँलाई प्रयोग गर्न नजानेर मान्छे ट्याक्सी चढ्छ, मान्छे सामान्य मकै भटमास तरकारी खाने ठाउँमा चाहिँ चाउमिन थुक्पा र मोमो खान्छ। अनि त्यो नजानेर फेल हुन्छ मान्छे। तपाईँलाई एउटा कोठा लिएर 3000 3500मा एक महिना बस्नुपर्छ भने मान्छे होटलमा बस्छ। यी यावत कुराहरू छन्। यस्ता विषयहरू जानेर साँच्चै उर्वरामा मान्छे जान सक्यो भने कोही पनि नेपाली जनताहरू बाहिर जानु पनि पर्दैन, कोही बेरोजगार हुनु पनि पर्दैन, देश समृद्धिमा अवश्य जान्छ।
अब दाइले त बिजनेस व्यवसायबाटै काठमाडौँमा घर बनाउनु भयो भनेर पनि हामीले सुनेका थियौँ होइन। यो सुरुमा 1400बाट बिजनेस गरियो, ज्यामी काम गरियो, अहिले काठमाडौँमा घर हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ दाइ?
यो राम्रो प्रश्न गर्नुभयो र मैले त्यही अघि पनि भने, त्यतिखेरदेखिको पृष्ठभूमि, त्यतिखेर दुःख पीडाले आज मैले काठमाडौँमा घर चाहिँ बनाएकै हो र सुनेको होइन, यथार्थ हो, सुन्नै पर्दैन, तपाईँले हेर्न पनि सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, होइन। र इच्छा शक्ति भएर मान्छेले काम गरो, आफ्नो धैर्यतामा काम गर्यो भने अवश्य पनि सफलतामा चुम्न सकिन्छ भन्ने मलाई लागेको छ। र मै पनि एउटा उदाहरण हुँ। मभन्दा धेरै मिहिनेत गर्ने, मभन्दा धेरै कमाउने, मभन्दा पछि आएर धेरै कमाउने पनि ठुलो समूह छ। तपाईँलाई अरू पनि म केही विदेशका केही बिजनेसका आइडियाहरू, चाइना व्यापार गरेका होलसेलरहरू खोलेका मान्छेहरू पनि छन्, तिनीहरूको म त्यतातिर जाँदिनँ अहिले। तर सानो सानो पुँजीमा पनि निरन्तरता दियो भने सफलता हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले पढेका छौँ नि, the hair and tortoise, कछुवा र खरायोको कथामा अन्तिममा रेस त कछुवाले जितेको छ, तपाईँले पनि याद होला। खरायो पनि कुद्छ तर आराम गर्छ, फेरि बस्छ, निदाउँछ, अन्तिममा कछुवाले जित्छ, कथाले देखाउँछ। हाम्रो चाला भनेको slowly and fast then fast and fastest and fastest हुनुपर्छ, फास्टर एन्ड फास्टेस्ट। पहिल्यै मान्छे फास्ट कुद्यो भने के हुन्छ? गल्छ। पेसा व्यवसाय नै यो। तपाईँ मेरो व्यापारमा पनि कहिलेकाहीँ 2-3 दिन बनी भने म डराउनु हुँदैन, म भाग्नु हुँदैन। यसको धैर्यता, मैले अघि पनि राखेको छु कुरा, अनुशासन, लगनशीलतामा ध्यान दियो, यसको रूपरेखा कति खर्च हुन्छ, कति नाफा हुन्छ, त्यो अनुसार खर्च गरौँ, नाफाभन्दा बढी खर्च नगर्ने प्रविधिको विकास गरौँ। इकोनोमिक्स रूपमा गयो भने कोही पनि मान्छे फेल हुन्छ जस्तो मलाई लाग्दैन र सफलता चुम्न सकिन्छ। र यसरी नै तपाईँ कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने निरन्तरता धैर्यताका साथ कुनै काममा लाग्नुहोस्, केही वर्ष पर्खनुहोस्, ध्यानपूर्वक काम गर्नुहोस्, अवश्य सफलतामा चुमिन्छ भन्ने मलाई लागेको छ र चुमिन्छ।
हजुर, अब सुरुमै लगानी गर्दाखेरि कहाँबाट सामान ल्याउने, होलसेल कहाँ छ, सुरुमै त अब चाइनाबाट सामान ल्याउन त नलेज पनि नहोला होइन। त्यस्तो बिजनेस व्यवसाय गर्ने जति पनि सोच भएका युवा हुन्छन् नि, उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
मैले अघि भने सबै मान्छे चाइनाकै व्यापार गर्छन्, ठुला व्यापारी होइनन्। मैले साधारण कुराबाट यहाँ उदाहरण ल्याइसकेपछि मैले दुई चारवटा कुरा अघि पनि भनिसकेको छु।
जस्तै तरकारीको पसल, सानो ठेला गाडीबाट गरेको पसल, एउटा साना साना पानी पसल नै भनौँ तपाईँलाई, एउटा जारको पानीबाट ल्याउँदाखेरि 20-25 हजार लगानी गर्दाखेरि अब तपाईँलाई 20 रुपियाँ 22 रुपियाँ आउने पानी 30, 35, 40 रुपियाँ बिक्छ भनेपछि एउटामा 20 रुपियाँ नाफा आउँछ। नजान्दा चाहिँ के हुन्छ भने ए यो 20 रुपियाँ यो 30 रुपियाँ भन्छन् मान्छेले। अब तपाईँलाई मास्कको उदाहरण दियो, यो अघि तपाईँले कोभिडको कुरा नै अघि उठान गर्नुभएको थियो। तपाईँलाई त्यो कोभिड-19ले जुन ग्रस्त भएको बेलामा त्यत्तिकै मान्छेहरूले मास्क बेचेर पनि केही मान्छेहरूले कमाए कम छन् होइन।
करोडौँ कमाउने नि छन् भनेर सुने हामीले त।
त्यो ठुला ठुला तपाईँलाई ठुला मान्छे तीमा त्यो अर्को व्यापारीको म कुरा गर्दिनँ, सानो मान्छे जस्तै तपाईँले 10,000को मास्क बेच्यो, 5,000को मास्क बेच्यो भने पनि त्यसले 500-700 दिनमा 800 रुपियाँ कमाउँथ्यो। 700-800 भनेको 20-25 हजार हो। अनि यति कमाउँदा पनि हुन्छ टिकिँदो रहेछ भनेको त एउटा बुझ्नु पऱ्यो नि। तर हामी के भने हाम्रो त्यो ध्यान छैन, केन्द्रित छैन।
भनेपछि अहिले लाज लाग्छ के काम गर्न? जस्तै मास्क बोकेर हिँड्नलाई केटाहरूलाई लाज लाग्छ, युवाहरूलाई लाज लाग्छ होइन, त्यहाँबाट अन्य सामान किन्न पनि लाज लाग्छ।
हो हो हो
त्यो लाजको कारणले गर्दाखेरि पनि बिजनेस नभएको हो कि क्या हो?
हो, मैले अघि पनि भने नि, नेपाली जनताहरूमा त्यो धैर्यता, अनुशासन, लगनशीलता र एकरूपता छैन, होइन, एकरूपता छैन। त्यसले हो त्यस्तो कुराले गर्दाखेरि मानिसहरूमा के हुन्छ भने त्यो टुट्छ क्या। मैले अघि भने लाज लाग्ने, हाम्रो त्यो प्रविधिको विकास नहुने, होइन, त्यहाँबाट मलाई कता कता खिचलो हुने। तर विदेशमा गएर चाहिँ भाँडा पनि माझ्छ। तपाईँले जापानमा गएर पनि हाम्रो पढेको मान्छेहरू भाँडा माझ्छ है, अमेरिका गएर पनि भाँडा माझ्छ। तर त्यहाँ के हुन्छ, इन्कम हुन्छ राम्रो भन्छ, यहाँ कन्भर्ट गर्छ उहाँको जस्तै 1000 भने यहाँ चाहिँ 1,20,000-15,000 हुन्छ, होइन। हो त्यस्तो भएपछि मान्छेहरू के गर्छन् भने उता गएर देख्दैन कसैले भन्ने हुन्छ। हाम्रो मानसिकता क्या, मेन्टल्ली, त्यो मानसिकताले गर्दाखेरि मान्छेहरू के हुन्छ भने पछाडि परेको। र हाम्रो जस्तै गाउँमै पनि तपाईँले काम नगर्ने मान्छे काठमाडौँ आएर ज्यामी गर्छ। काठमाडौँमा अलिकति हुने खाने मान्छे काठमाडौँमा ज्यामी गरेर मैले देखाएको छु। पर यहाँको मान्छे बाहिर गएर के गर्छ भने भाँडा माझ्छ। तर हो त्यो हाम्रो इच्छा शक्ति र धैर्यता, काम गर्छु भन्ने लाज नलाग्ने एउटा परम्पराको विकास गऱ्यो भने चाहिँ हुन्छ। तर त्यो चिर्न पनि जरुरी छ।
हस् नरेन्द्रजी, तपाईँले आफ्ना अनुभवहरू सेयर गर्नुभयो, बिजनेस गर्ने युवाहरूलाई एउटा टिप्स दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि यो कार्यक्रम मार्फत केही भन्ने मौका दिनुभयो र अरू धेरै विषयवस्तु थिए तर पनि एउटा यही सेरोफेरोमा, यही पेरिफेरीमा यहाँले जुन राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। नमस्कार।